नमस्कार, जय श्री हरि, जय श्री स्वस्थानी माता, हर हर महादेव। प्रत्येक वर्ष झैँ यसपालि विक्रम सम्वत 2080 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा, असली पुरानो जो माघ महात्म्यले सहित भएको श्री स्वस्थानी व्रतकथा हो, सोही व्रतकथा महात्म्य राख्दै आउने क्रममा आजको नयाँ भाग, भाग 15, आजको नयाँ अध्याय, अध्याय 15 भित्रका दिव्य पावन कथा प्रसङ्ग लिएर म टीका पौडेल उपस्थित भएको छु। एमटिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। अरू केही नसके तापनि यो पावन समयमा पुरा एक अध्यायदेखि 31 अध्यायसम्म प्रत्येक दिन एक एक अध्याय गर्दै श्री स्वस्थानी व्रतकथा महात्म्य श्रवण गर्नाले भगवती श्री स्वस्थानी माताको असीम कृपा आशीर्वाद प्राप्ति हुन्छ। भगवान श्री महादेव र आफ्ना इष्ट कुल पितृ सबैले आशीर्वाद दिनुहुन्छ र शुभभाव्य हुँदै जान्छ, यसरी भनिएको छ। हजुरहरू जतिले श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा सधैँभरि खुसियाली छाओस्, राम्रो होस्, हामी यही कामना प्रार्थना गरिरहेका छौँ र गरि नै रहन्छौँ। हजुरहरूले आफ्नो धर्मको प्रचारका लागि भिडियोलाई सेयर गरिदिनु भएको छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिनु भएको छ। हजुरहरू सबैलाई मुरीमुरी धन्यवाद भन्दै आउनुहोस्। सर्वप्रथम ध्यान गरौँ अनि अगाडि कथामा प्रवेश गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ पञ्चदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मयलको मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। श्री महादेवले बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरेर भित्र जानुभयो। अनि पार्वतीले श्री महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोधिन् र श्री महादेवले भन्नुभयो, त्यसको त मैले शिर छेदन गरेर आएँ।
भनेर श्री महादेवले यसरी भन्नुभयो। अनि पार्वतीले भन्नुभयो, त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि श्री महादेवले भन्नुभयो, हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरे, बचाइदिन्छु, शोक नगर भनी बुझाइ आफ्नो गणहरूलाई डाकी भन्नुभयो, हे गण हो, चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसैको शिर छेदन गरेर ल्याओ। यति भनी चन्द्रबाण दिएर गणहरूलाई पठाउनुभयो। गणहरूले पनि जो आज्ञा भनेर चारै दिशामा हेर्दै खोज्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारे र त्यस हात्तीलाई श्री महादेवको आज्ञा अनुसार त्यसका उपर चन्द्र बाण प्रहार गरे, यानि कि त्यो हात्तीलाई चन्द्र बाणले प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र त्यो हात्ती एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर श्री महादेवको अगाडि गणहरूले लगेर राखिदिए। अनि हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिनुभयो। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि श्री महादेव त पार्वतीसित मात्र भुलेर भित्र नै रहन लाग्नुभयो। श्री महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अतः यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर भने, हे अग्नि, तिमी गएर श्री महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए। इन्द्रको वचन सुनि अग्निले पनि हवस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएन र वायु रूप भई ताला छिराउने प्वालबाट भित्र पसेर भिक्षुक रूप भई श्री महादेव पार्वती एकान्त गरिरहेका स्थानमा अग्नि पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर श्री महादेवले रिसाई भस्म पार्न लाग्नुभयो। तब जगत माता पार्वतीलाई साह्रै दया लाग्यो र पार्वतीले बिन्ती गर्नुभयो। बिन्ती गर्दै भन्नुहुन्छ, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो, यो राम्रो होइन। नजानेर आएछन्, बरु केही दिउँ र जाउन् भन्नुभयो। अनि श्री महादेवले आफ्नो हातमा आफ्नै तेज थापेर लौ भिक्षा ले भनेर दिनुभयो। अग्निले पनि त्यो तेज निलिदिए। शिवको अमोघ तेजले अग्निलाई गर्भ रह्यो र अग्निले डराई यो त अनर्थ हुन लाग्यो भनी त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाँगमा त्यो तेज उकेलिदिए। त्यो तेज आगो बले झैँ झाँगमा बलिरहेको थियो। सप्त ऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भनेर त्यही आगो बलिरहेको ठाउँमा गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइनन्। छजना मात्रै आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्भ रह्यो र ऋषिहरूले थाहा पाए। थाहा पाई भन्न लागे, तिमीहरूलाई कसरी गर्भ रह्यो भनी ऋषिहरूले सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई ऋषि पत्नीहरूलाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो तेजलाई फेरि गङ्गामा गएर उकेलिदिए र आफूले त्यो तेज उकेली आकाशमा गएर षट्कृतिका तारा भई रहे। पछि त्यही तेजबाट षड्वक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन श्री महादेवले श्री गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवै जान गएर सुमेरु परिक्रमा गरेर आओ। जो पहिले आउला उसलाई यानि कि त्यसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न तुरुन्त हिँडे। कुमार हिँडेको देखेर श्री गणेश आती अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ जानुभयो। मुसोले श्री गणेशलाई चिन्तित देखेर भन्न लाग्यो, हे विनायक, किन चिन्तित हुनुभयो, के आपत आइपर्यो भनी मुसोले सोध्यो। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आओ भनी श्री महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसकी अब कसो गरौँ, त त्यस्तो म यस्तो, लामो सुँड र ठुलो पेट भएको म हिँड्नै सक्दिन, त उड्नै सक्दैनस्। यति विनायकले भनेको सुनि मुसोले भन्दछ, हे गणेशजी, तपाईलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव र पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनी तीन प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस्, अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहन मुसोको त्यस्तो अर्ती मानेर श्री गणेशले पनि त्यसै गर्नुभयो। अनि श्री महादेव प्रसन्न भएर भन्नुहुन्छ, हे गणेश, तिमी धन्य रहेछौ, वरदान लेऊ। स्वर्ग मर्त्य पातल तिनै लोकमा कसैले कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर गर्यो भने त्यो सिद्ध हुने छैन। यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसित बिन्ती गरिन्। बिन्ती गर्दै भन्न लागिन्, हे जगदीश्वर, श्री गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको यस्तो वचन सुनि श्री महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार चाँडै आइपुग्नेछन्। यति भगवान शिवजीले आज्ञा भएको सुनि गङ्गा अत्यन्त प्रसन्न भइन् र गङ्गाले पनि व्रत विधि सोधिन्। अनि श्री महादेवले स्वयं व्रत विधि बताउनुभयो। भन्नुहुन्छ, हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 बेली पुष्प, 7800 अक्षता, 7800 पान, 7800 कुड्का सुपारी र पञ्चामृत, वस्त्र, फल, फूल, धूप, दीप, नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ्य दिई स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार पनि टुप्लुक्क आइपुगे। अनि गङ्गाले धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले श्री महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि श्री महादेवले आज्ञा गर्नुभयो, यानि कि आज्ञा गर्दै भन्नुहुन्छ, हे कुमार, स्वर्ग मर्त्य पातल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। यदि कथा सुनिसकी अगस्त्य मुनिले फेरि बिन्ती गर्दै भन्नुहुन्छ, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो। फेरि त्यसलाई कसले र कसरी मारे? इन्द्रले फेरि अमरावती प्राप्त कसरी गरे? यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रवाह तीर्थमा स्नान गर्न गएको थियो। त्यहाँ पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः कसरी तपस्या गर्ने हो अथवा त्यो तपस्या कसरी गर्ने हो? मुनिले भन्नुभयो, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रवाह नदीको सिरानामा हिमालय पर्वत छ, त्यहाँ गई यसरी यसरी ब्रह्माजीको तपस्या गर। मुनिको त्यस्तो उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगी ठूलो कष्ट सहेर हजार वर्षसम्म ब्रह्माजीको तप र आराधना गर्यो। अनि ब्रह्माजी पनि प्रसन्न भएर सामुन्ने आई आज्ञा गर्दै भन्नुभयो, आज्ञा भयो ब्रह्माजीबाट, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भए, वरदान माग। अनि तारकासुरले ब्रह्माजीलाई दण्डवत प्रणाम गरी बिन्ती चढाउँदै भन्यो, हे ब्राह्मण, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्। फेरि म समस्त देवतालाई जित्न समर्थ हौँ। यस्तो वर माग्दा ब्रह्माजीले पनि तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्धान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठानी अनेक दानव साथमा लिई अमरावती गयो। त्यसरी सैन्य सहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवता साथमा लिई आफ्ना शस्त्रास्त्र लिई सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएकादेखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्दै भन्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, म के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाई दिएकोदेखि इन्द्रले रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने, देवताहरू मरेको मरे हुने भएर इन्द्र समेत समस्त देवताले हार मानी स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भन्नुभयो, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले हजार वर्षसम्म कठोर तप गर्दा ब्रह्माजीले प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नाघेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ। अतः तिमीहरू केही काल कतै बिताई श्री महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू श्री महादेवका शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्य मण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। हे मुने, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको पनि धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। त्यो कसरी भने, श्री महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा गई श्री महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे।
अनि भन्दछन्, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको पनि धेरै काल भइसक्यो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि श्री महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता, यक्ष, गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति श्री महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथगण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनुली प्रस्थान गरे। तर श्री गणेशलाई भन्न बिर्सेछन्। अनि श्री गणेशले आफ्नो वाहन मुसोसित भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। श्री गणेशको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, भन्न बिर्से, म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागे। तब श्री महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले श्री गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। यति श्री महादेवले आज्ञा गरेपछि श्री गणेश सहित सबै देवता अमरावतीमा युद्ध गर्न गए। देवता र दैत्यको परस्पर भयंकर संग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खिची तारकासुर दैत्यको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर च्वाट्टै छेदन गर्यो। त्यो देखेर श्री महादेवले तत्काल त्यहाँ पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनुभयो। गिण युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगे। वहाँ गई इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि श्री महादेवले भन्नुहुन्छ, तिम्रो राज्य निष्कण्टक होस् भनी बिदा दिनुभयो र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुर दैत्य वधवर्णनं नाम पञ्चदशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र।
यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।